आज डे 26, tip number 26, mock एक्जामको बारेमा भन्छु ल। सो मोक एक्जाम दिँदाखेरि चाहिँ एउटै इन्स्टिट्युटबाट दिइरहेको छ होला, स्पेसली काठमाडौँ बस्नेले जहिले नेम या त भाइब्रेन्ट मोस्ट फिजिबल जे हुन्छ त्यही दिइरहेको छ होला। तर मेरो रिकमेन्डेसन चाहिँ बेला बेला एक महिनामा एकचोटि या त 2 महिनामा एकचोटि इन्स्टिट्युट चेन्ज पनि गर्नुपर्छ है त्यो मोक एक्जाम दिने चाहिँ, किनभने एउटा इन्स्टिट्युटमा चाहिँ एउटै खालको मोक एक्जाम भइरहेको हुन्छ क्या मेरो विचारमा। त्यही भएर अब अर्को ठाउँमा चेन्ज गऱ्यो भने तिम्रो सपोज एउटा इन्स्टिट्युटमा 140 अराउन्ड आइरहेको छ, अर्को इन्स्टिट्युटमा चाहिँ एकैचोटि 97 आयो भने कि त क्वेसन धेरै नै हार्ड होला, कि त तिम्रो केही पढ्ने तरिकामा मिस्टेक भएको छ कि तिम्रो त्यो इन्स्टिट्युटमा मात्रै राम्रो मार्क्स आएको हो कि भनेर पनि आइडिया लगाउन सकिन्छ। सो त्यही भएर बेला बेला इन्स्टिट्युट चाहिँ चेन्ज गर्ने गर, मोक एक्जाम दिने गर अरू अरू इन्स्टिट्युटबाट। म चाहिँ यहाँ हुँदाखेरि मैले चाहिँ नेमको दिइरहेको हुन्थ्यो अनलाइन, अनि त्यसपछि विराटनगरमा एउटा इन्स्टिट्युट थियो, त्यहाँ पनि गएर मैले फिजिकल इक्जाम दिन्थेँ। अनि कहिलेकाहीँ अरू अरू जुन ऱ्यान्डमली फेसबुक पेजमा आउँथ्यो नि, उनीहरूको पनि अलिक चलेकोवालाहरूको एक्जाम दिइरहेको हुन्थ्यो क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ अब मार्क्स मेरो एउटै रेन्जमै आइरहेको हुन्थ्यो। सो मैले चाहिँ राइट वेमा प्रिपेयर गरिरहेको छु भनेर मलाई आइडिया हुन्थ्यो। सो तिमीहरूले पनि यो आइडिया लगाउन सक्छौ। So see you in tomorrow's tip.